नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पछिल्लो समय मुलुकभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढिरहँदा समाजमा भने कोरोनालाई सामान्य मान्ने क्रम बढेको छ। एकजना संक्रमित थपिँदा सशंकित बनेको समाज अहिले हजारौंको संख्यामा थपिँदा पनि यसलाई महामारी नभएको दावी गर्न थालेका छन्। तर तथ्यांकले भने त्यसको ठिक विपरीत देखाएको छ। युरोपमा दोस्रो लहरमा संक्रमण फैलिँदा स्पेन, फ्रान्स लगायतका मुलुक लकडाउनमा फर्किएका छन्। नेपालकै कुरा गर्ने हो भने पनि संक्रमितको दर ह्वात्तै बढेको छ। दैनिक सरदर 13 जनाले संक्रमणका कारण ज्यान गुमाइरहेका छन्। उता २-४ दिनमै कोरोना निको हुने भ्रम पनि फैलिन थालेको छ। तर यस्तो भ्रममा नपर्न चिकित्सकहरूले सुझाएका छन्। चिकित्सकका अनुसार संक्रमण मुक्त हुन नै २ देखि ८ साता लाग्दछ। त्यसैले भ्रमको पछि नलागौं, स्वास्थ्य मापदण्डको पुनः पालना गरौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। झण्डै 10,000मा परीक्षण गर्दा 2300 बढीमा कोरोना संक्रमण, उपत्यकाकै 1600 बढी, बागमती प्रदेशमै 11 जनाको मृत्यु। भाइरसले संक्रमितमा पारेको प्रभावले कोरोना निको हुने समय तय गर्ने, निको हुन 2 सातादेखि 8 सातासम्मको समय लाग्ने।
हरियो सागपात फलफुलहरूको आहार व्यवहारमा निकै ध्यान दिनुपर्ने हुन्छ। धुम्रपान र मद्यपानबाट टाढा बस्नुपर्ने हुन्छ।
देहरादुनमा नेपाली विद्यार्थी कुटिएको उद्धार गर्न कंग्रेसको सरकारसँग माग। पीडित 5 विद्यार्थी महेन्द्रनगर आइपुगे, विद्यार्थीका अभिभावक काठमाडौँमा। नेकपाका कार्यकर्ता चौरासियाको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सरकारी वकिल कार्यालय मार्फत 12 जना विरुद्ध जाहेरी दर्ता, 3 जना नियन्त्रणमा। र अमेरिकी राष्ट्रपति निर्वाचन हुन 4 दिन बाँकी, हालसम्मको मत सर्वेक्षणमा ट्रम्प भन्दा वार्डेनलाई 12% अग्रता। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट 1,84,718 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 9,769 जनामा गरिएको PCR परीक्षणमा थप 2,364 संक्रमित थपेसँगै संख्या 1,64,718 जना पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 38,952 पुगेको छ। यद्यपि 24 घण्टामा 3,038 जना निको भएसँगै देशभर 1,24,862 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,615 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 73,103 पुगेको छ। हालसम्म काठमाडौँमा 59,234 जना, ललितपुरमा 8,350 जना, भक्तपुरमा 5,519 जना संक्रमित पुगेका छन्। यीमध्ये 52,709 संक्रमित निको भइसकेका छन्। उता प्रदेशअनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,826 र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 10 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1मा 143 जना, प्रदेश 2मा 31 जना, गण्डकी प्रदेशमा 176 जना, लुम्बिनी प्रदेशमा 141 जना, कर्णाली प्रदेशमा 37 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 17 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको मृत्युको संख्या 904 पुगेको छ। 24 घण्टामा बागमती प्रदेशमा 11 जना, प्रदेश 2मा र गण्डकी प्रदेशमा 3-3 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयको विवरणअनुसार सबैभन्दा धेरै 436 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 10 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1मा 114 जना, प्रदेश 2मा 156 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 124 जना र सुदूरपश्चिम प्रदेशमा 17 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 2689 रहेको छ। यस्तै संस्थागत होम आइसोलेसनमा रहनेको संख्या 38,952 छ। हालसम्म देशभर कुल 14,19,064 जनाको PCR परीक्षण भएको छ। कोरोना संक्रमित भएपछि निको हुन कति समय लाग्छ? धेरैलाई लागेको जिज्ञासा यो हो। चिकित्सकको अनुसार सामान्य लक्षण भएका संक्रमितहरूलाई निको हुन 1 देखि 2 हप्ता लाग्छ। तर जो संक्रमित अस्पतालमै भर्ना छन् उनीहरूलाई निको हुन 8 हप्तासम्म पनि लाग्न सक्छ। एक रिपोर्ट।
कोरोना संक्रमण भएपछि निको हुन कति समय लाग्ला र निको भइसकेकालाई पुनः संक्रमण होला कि नहोला, यो जिज्ञासा सबैमा छ। हामीले केही अन्तर्राष्ट्रिय अनुसन्धान र केही विज्ञहरूसँग कुराकानीको आधारमा यो जिज्ञासा मेटाउने कोसिस गरेका छौँ। अधिकांश कोरोना संक्रमितलाई देखिने मुख्य लक्षण हो खोकी र ज्वरो। त्यसपछि जिउ दुख्ने, थकाइ लाग्ने, घाँटी तथा टाउको दुख्ने हुन सक्छ। संक्रमणको सुरु सुरुमा सुक्खा खोकी र पछि खकार सहितको खोकी लाग्न सक्छ। यी लक्षणलाई आराम, प्रशस्त पानी, झोलिलो पोसिलो खाना खाए केही दिनमै निको हुन्छ। विश्व स्वास्थ्य संगठनले औसतमा 2 सातामा बिरामी निको हुने जनाएको छ। तर कतिपयलाई कोरोना संक्रमण गम्भीर पनि बन्न सक्छ। संक्रमण भएको 7 देखि 10 दिनमा यस्तो हुन सक्छ। यो परिवर्तन निकै तीव्र गतिमा हुन सक्छ। सास फेर्न गाह्रो हुन थाल्छ अनि फोक्सो सुनिन्छ। यस्तो हुनुको कारण शरीरको प्रतिरोध प्रणालीले भाइरससँग लड्न खोज्दा अत्यधिक प्रतिक्रिया जनाउँछ, जसले गर्दा शरीरमा अन्य समस्या उत्पन्न हुन्छ। कोरोना संक्रमण निको हुन लाग्ने समय संक्रमित व्यक्तिमा भाइरसले कुन तहसम्म प्रभाव पारेको छ भन्नेमा भर पर्ने विज्ञहरूको भनाइ छ। कोरोना संक्रमित शारीरिक रूपमा ठिक हुन 2 देखि 8 हप्तासम्म लाग्न सक्छ। गम्भीर संक्रमण देखिएका व्यक्तिलाई आइसियु र भेन्टिलेटरमै पुगेकाहरूलाई निको हुन 12 देखि 18 महिनासम्म लाग्न सक्ने चिकित्सकहरू बताउँछन्।
कतिपय बिरामीहरूलाई एक महिनापछि बिचमा निको हुनुभयो, फेरि एक महिनापछि फेरि उहाँहरूले शङ्काको आधारमा गर्दाखेरि पोजिटिभ रिपोर्ट आएर उहाँहरू अस्पताल धाइराख्नु भएको छ। निको भइसकेका बिरामीहरूले आहार व्यवहार लगायत high protein diet, high vitamin डाइटहरू भनौँ, हरियो सागपात फलफुलहरूको आहार व्यवहारमा निकै ध्यान दिनुपर्ने हुन्छ। धुम्रपान र मद्यपानबाट टाढा बस्नुपर्ने हुन्छ।
कोरोना संक्रमित भएका, संक्रमण भएर आइसियुमै पुगेका धेरै बिरामीलाई डेलिरियम अर्थात् कन्फ्युज हुने लगायतका मानसिक समस्या पनि देखिन सक्छ। यस्ता बिरामीलाई सामान्य अवस्थामा फर्किन 6 हप्तादेखि 3 महिनासम्म लाग्न सक्छ वा योभन्दा पनि बढी लाग्न सक्छ। कोरोना निको भएका बिरामीलाई पुनः संक्रमण हुन्छ कि हुँदैन?
साधारण लक्षण या अस्पताल भर्ना गर्नुपर्ने बिरामीहरू जो अक्सिजन सहित चाहिएकाहरू 15% बिरामीहरूलाई जेनरली धेरै जनसङ्ख्यामा अध्ययन गरेर हेर्दाखेरि 2 हप्ता जति लागेको रिपोर्ट छ। जो व्यक्तिहरू ज्येष्ठ नागरिक हुनुहुन्छ, रोग प्रतिरोधात्मक क्षमता कम भएको, उहाँहरूलाई चाहिँ अवश्य पनि रोगले पनि बढी असर गर्ने, निमोनिया सङ्क्रमण पनि छिटो हुने, छिटो देखिने समस्या आउने र उहाँहरूलाई चाहिँ बढी समयको 8 हप्ताभन्दा पनि बढी समय लागेका रेकर्डहरू छन् धेरै जसो।
सन्तुलित आहार खाने, धुम्रपान मद्यपानको सेवन नगर्ने, शारीरिक व्यायाम गर्नेलाई कोरोना संक्रमण छिट्टै निको हुन सक्छ। नेपालमा 1,25,000लाई कोरोना संक्रमण निको भइसकेको छ। निको हुनेहरूले पनि अब मलाई यो भाइरसले छुँदैन, केही हुँदैन भनेर लापरवाही नगरौँ। कतिलाई पुनः संक्रमण देखिएको छ र कतिलाई त पुनः संक्रमण देखिएर गम्भीर पनि भएको छ। त्यसैले सबै सचेत बनौँ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा पूर्ण विवाद देखिएको छ। पार्टी एकताको बाँकी काम पूरा गर्नुपर्ने दायित्व पनि बोकेका अध्यक्ष दुई यसबीचमा बोलचाल नभएको एक साता हुन लागेको छ। बालुवाटार स्रोतले जानकारी दिएअनुसार कार्तिक 4 गते मंगलबार यता केपी शर्मा ओली र पुष्पकमल दाहालबीच संवाद ठप्प छ। प्रधानमन्त्री ओली निकट स्रोतले पनि दुई अध्यक्षबीच दशैंको शुभकामना साटासाट समेत नभएको टिप्पणी गरे। ओली प्रचण्डको संवादहीनताले केन्द्रीय कमिटिको बैठक स्थगित गर्न पनि समस्या परेको बताइएको छ। महासचिव विष्णु पौडेलको पहलमा सूचना जारी गरेर बैठक स्थगित गरिएको थियो। महासचिव पौडेलले दुई अध्यक्षबीच कुराकानी गरेर कार्तिक 15 र 17 गतेलाई तय भएको केन्द्रीय कमिटी बैठक पनि मङ्सिर 15 र 17 गते पुर्याइएको बताउनु भएको छ। स्थायी कमिटिको बैठकपछि 29 भदौमा अन्तर्पार्टी निर्देशन जारी गर्ने बेलामा ओली दाहालले कहिले विवादमा नफर्कने बताएका थिए।
26 भदौलाई विवादमा नफर्कने अठोटको मितिसम्म घोषणा गरेका थिए। तर एक महिना नबित्दै कर्णाली प्रदेशको विवादलाई लिएर अलग अलग निर्देशन जारी गर्ने तहमा पुगे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्यलमा परेको छ। कोरोना महामारीका कारण कंग्रेसको आगामी फागुनका लागि तय भएको महाधिवेशन अनिश्चित बनेको हो। सभापति शेरबहादुर देउवा महाधिवेशन सार्ने मनस्थितिमा हुनुहुन्छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू महाधिवेशनको पक्षमा हुनुहुन्छ। संस्थापनेतरले महाधिवेशन सार्ने चलखेलमा सभापति देउवा लागि परेको आरोप लगाएका छन्। तर संस्थापन पक्ष भने क्रियाशील सदस्यता वितरणदेखि सबै काम बाँकी रहेकाले तत्काल तोकिएको अवधिमा महाधिवेशन गर्न नसकिने बताउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले देहरादूनमा नेपाली विद्यार्थी कुटिएको उद्धार गर्न सरकारसँग माग गरेको छ। आज विज्ञप्ति जारी गर्दै कंग्रेसले देहरादूनमा नेपाली विद्यार्थी कुटिएको घटनाप्रति चासो व्यक्त गर्दै सरकारलाई तत्काल उद्धार गर्न माग गरेको छ। केही दिनअघि देहरादूनमा अध्ययन गरिरहेका 51 जना विद्यार्थीमाथि विद्यालयमा जिम्मेवार व्यक्तिले नै साङ्घातिक आक्रमण गरी घाइते बनाएका थिए। तर घर जान माग गर्दै निवेदन दिएका विद्यार्थीलाई देहरादूनको डिकलिङ स्थित शाक्य एकाडेमीका अध्यक्ष एवं लामा रिन्चुपे ज्ञान बज्रले बन्धक बनाइहुँदै कुटपिट गरेका थिए। विद्यार्थीमाथि फलामको रडले समेत गम्भीर चोट लाग्ने गरी आक्रमण गरिएको पीडित विद्यार्थीका अभिभावकले जनाएका छन्। यसअघि परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले घटनाको छानबिन गरिरहेको बताउनु भएको थियो। यस्तै भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यले दूतावासको मेल आइडी र फोन नम्बर दिएर पीडितलाई सम्पर्कका लागि आउन समेत बताउनु भएको थियो। नेपाली विद्यार्थी कुटिएको घटनाप्रति मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले ट्वीट गर्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। कुटिएका मध्ये 5 विद्यार्थी महेन्द्रनगर आइपुगेको बुझिएको छ। उनीहरू सबै रोल्पाका हुन्। विद्यार्थीहरूलाई उद्धार गर्न माग गर्दै रामेछाप, सिन्धुपाल्चोक र नुवाकोटका अभिभावक काठमाडौँमा आइपुगेका छन्। भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले राजनीतिक तहको सम्बन्धलाई गुप्तचरी संस्था मार्फत व्यवस्थापन गर्न खोज्नुले नेपाल कूटनीतिक रूपमा असफल भएको दावी गर्नुभएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहमा आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व राजदूत उपाध्यायले नेपाल कूटनीतिक रूपमा असफल भएको बताउनु भएको हो। उहाँले विगतमा नेपालको राजनीतिक सूक्ष्म व्यवस्थापन गर्दै आएको भारतको गुप्तचर विभाग रका प्रमुख सामन्त गोयलले नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको तर्क गर्नुभएको छ। नेपालका प्रधानमन्त्री गुप्तचर संस्था रसँग डराउनु रहस्यमय र गम्भीर विषय भएको भन्दै त्यसको कारण खोज्नुपर्ने समेत बताउनुभयो।
अहिले प्रधानमन्त्रीजीले पनि रसँग डराउनु पर्ने कारण के थियो, त्यो चाहिँ अत्यन्तै रहस्यमय कुरा छ, नेपालको लागि गम्भीर विषय छ। कि अब नेपालमा दुईटा कुरा छ, कि त अत्यन्तै नेपालको चाहिँ भन्नु हाम्रो राष्ट्रिय सुरक्षा एकदम एउटा के भने अब करिब करिब अन्तिम एउटा स्थितिमा छ, हामी देश भोलि गरी के हुने हो, दुर्घटना हुन लाग्यो, त्यो बेलामा सहयोगको लागि मान्छेले भन्नु एउटा डुब्न लागेको मान्छेले त्यान्द्रोलाई पनि समाते जस्तै उहाँले रको चाहिँ सहयोग खोजेको हो कि।
र प्रमुख र प्रधानमन्त्रीबीच भएको संवाद गम्भीर विषय भएकाले प्रधानमन्त्रीले संवादबारे परराष्ट्र मन्त्रालय मार्फत आम जनतालाई जानकारी गराउनु पर्ने समेत उहाँको भनाइ थियो। पर्साको बिन्दबासिनी गाउँपालिकाका सचिव मुकेश चौरासियाको हत्यामा संलग्न विरुद्ध सरकारी वकिल कार्यालय पर्सा मार्फत जाहेरी दर्ता भएको छ। गत बिहिबार शपथ ग्रहण कार्यक्रममा नेकपाको दुई पक्षबीच भएको झडपमा परेर मृत्यु भएका बिन्दबासिनी गाउँपालिकाका सचिव मुकेश चौरासियाको घटनामा संलग्नता विरुद्ध सरकारी वकिल कार्यालय पर्सा मार्फत जाहेरी सहितको निवेदन दर्ता भएको हो। सरकारी वकिल कार्यालय पर्सा मार्फत जिल्ला प्रहरी कार्यालय पर्सामा 12 जनामाथि कारवाहीको माग राख्दै जाहेरी सहितको निवेदन दर्ता भएको बताइएको छ। सरकारी वकिल कार्यालय मार्फत मृतकका भाइ महेश चौरासियाले जाहेरी सहितको निवेदन दर्ता गराएको हो। घटनामा संलग्नलाई कारवाहीको माग राख्दै जाहेरी सहितको निवेदन 194 नम्बरमा दर्ता भएको बताइएको छ। चौरासियाको घटनामा संलग्न विरुद्ध जाहेरी दर्ताको माग गर्दै एक सातादेखि प्रदर्शन हुँदै आएको छ। शपथ ग्रहण कार्यक्रममा असन्तुष्ट पक्षले आफूहरूलाई सहभागी नगराएको भन्दै झडप गर्ने 3 जनालाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। पक्राउ पर्ने हफिन मिया, देवासहनी, सोकदिन गदी रहेका छन्। गत बिहिबार पर्साको बिन्दवासिनी गाउँपालिका 5 प्रसौनीमा भाडामा झडपमा परी घाइते भएका चौरासियाको उपचारको क्रममा शुक्रबार मृत्यु भएको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। संघीय संसद सचिवालयले सांसदहरूले लगाउने लोगो परिमार्जन गर्दै वितरण सुरु गरेको छ। नेपालको नक्सामा भारतद्वारा अतिक्रमित भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएपछि संघीय सांसदहरूले लगाउने लोगोमा नयाँ नक्सा प्रयोग गरी नयाँ लोगो वितरण गरिएको हो। यसअघि साउन अन्तिम साता प्रयोगमा आएको सांसदहरूको लोगो भद्दा देखिएको, लोगोमा प्रयोग भएको नक्सा र रङ नमिलेको तथा लोगोमा लेखिएका अक्षरमा भाषागत अशुद्धता रहेको भन्दै आलोचना भएपछि संघीय संसद सचिवालयले फिर्ता गरेको थियो। लोगो निर्माता घरेलु तथा साना उद्योग कार्यालय ललितपुरले पहिलेको भन्दा भद्दा लोगो परिमार्जन गरेर संसद सचिवालयमा पठाएको छ। सचिवालयका अनुसार 170 भन्दा बढी परिमार्जित लोगो उद्योग कार्यालयले पठाएसँगै वितरण सुरु गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरेको छ। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिका कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिए अनुसार नै हुने मन्त्रालयले जनाएको छ। सरकारले तोकेको न्यूनतम समर्थन मूल्य किसानलाई दिने ग्यारेन्टी गर्न, समर्थन मूल्यको परिपाटी व्यवस्थित गर्न, बजारीकरण सुनिश्चित गर्न निर्देशिका ल्याइएको मन्त्रालयले जनाएको छ। बाली लगाउनु पूर्व नै मूल्य निर्धारण, भण्डारण र बजार मूल्यमा स्थिरता कायम गर्ने निर्देशिकाको उद्देश्य रहेको बताइएको छ। त्यस्तै धान खरिदका लागि पहिलो पटक पूर्ण रूपमा सहकारीको परिचालन गर्न लागि भन्दै परियोजना सफल भए कृषि उत्पादन मूल्य र बजारीकरणमा नेपालमा नयाँ युगमा प्रवेश गर्ने प्रवक्ता हरिबहादुर केसीले दावी गर्नुभएको छ।
हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हाम्रा निकायहरू मार्फत त्यो सालको त्यसको उत्पादन लागत कति रह्यो किसानको सरदरमा, अब मेची महाकाली सबै जोड्दाखेरि सरदरमा आउँछ, उत्पादन लागत सरदरमा कति रह्यो मूलत त्यो विषयमा हामी हेर्छौँ। त्यसपछि सीमावर्ती बजारका मूल्यहरूका कुराहरू हेर्छौँ, त्यो वर्ष चाहिँ हाम्रो मुद्रास्फीति कस्तो रह्यो, ती यावत कुराहरूलाई राखेर हामी चाहिँ न्यूनतम समर्थन मूल्य एउटा हामीले यहाँबाट वाणिज्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सिफारिस गर्छौँ।
कार्यक्रममा नेपाल कृषि सहकारी केन्द्रीय संघका अध्यक्ष खेमबहादुर पाठकले सरकारको निर्णय कार्यान्वयनका लागि आफूहरू तयार रहेको बताउनुभयो। उहाँले किसानको खेतबाट उठाउने धानको गुणस्तर, सरकारले तोकेको मूल्य र भण्डारणमा चुनौती रहे पनि सामना गर्न तयार रहेको भन्दै सरकारका प्रतिनिधिले अभियानमा साथ दिनुपर्ने बताउनु भएको छ।
मूल्य सरकारले तोकेको मूल्यबाट नै हामी बिक्री गर्नको लागि चाहिँ हामीलाई त्यो अवसर मिलेको छ। अब मेरो धान जुन मूल्य त्यो तोकेको मूल्य पाउँदैन तबसम्म धान रोकेर राख्छु भन्ने कुरा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो किसानको बिचमा पुर्याउनको लागि चाहिँ हामी सबै क्षेत्रको तर्फबाट चाहिँ यसलाई अलिकति प्रचार गरिदिने, किसानले पनि सुन्ने, थाहा पाउने अवस्थामा पुर्याउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिएको छ। किसानलाई पैसा नतिरेसम्म सहकारीले अनुदान नपाउने व्यवस्था गरिएको छ। त्यस्तै नीति अनुसार यस आर्थिक वर्षको लागि मोटा धानको प्रति क्विन्टल 2735 रुपैयाँ, मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ न्यूनतम समर्थन मूल्य निर्धारण गरिएको छ। खरिद गरेको धानको भण्डारण, प्रशोधन र बिक्रीको जिम्मा सहकारीकै हुने निर्देशिकामा जनाइएको छ। किसानसँग धान किन्ने सहकारीले सरकारबाट प्रति क्विन्टल 112 रुपैयाँ अनुदान पाउने जनाएको छ। विराटनगर स्थित दूध वितरण आयोजनामा चाडबाडको समयमा पनि दूध तथा दुधजन्य पदार्थको बिक्री गर्दा दुधजन्य पदार्थको मौजात वृद्धि भएको छ। कोरोना महामारीका कारण दशैंमा समेत दूधको बिक्री घटेपछि दूध वितरण आयोजनामा करिब 95 मेट्रिक टन पाउडर दुध थन्किएको हो। यस्तै 90 मेट्रिक टन घिउ मौजात रहेको छ। गत वर्षमा चाडबाडमा दैनिक 4500 लिटर दुध बिक्री हुँदै आएकोमा यस वर्ष भने महामारीका कारण दशैं अगाडि दैनिक 4000 लिटर मात्र दुध बिक्री हुने गरेको दुध वितरण आयोजनाले जनाएको छ।
दूर दराजमा उत्पादन गरेका किसानहरूले बिक्री हुन नसकेको दुध ल्याएर चाहिँ तपाईँको प्रशोधन गरेर प्रशोधित दुध तथा दुध पदार्थहरू, गुणस्तरीय दुध तथा दुध पदार्थहरू बजरिया क्षेत्र, सहरिया क्षेत्रका उपभोक्ताहरूलाई सरसुलभ रूपमा उपलब्ध गराई सहरका पैसा बजारमा पुर्याउने काम चाहिँ तपाईँको यो सेवामूलक काम पनि भएको हुनाले यसलाई पूर्ण रूपमै चाहिँ तपाईँको खालि चाहिँ तपाईँको हामी नाफामूलकमै चाहिँ तपाईँको नाफा हुनैपर्छ भनेर सिद्धान्त पनि छैन।
दुध वितरण आयोजनाले दैनिक करिब 26,000 लिटर दुध सङ्कलन गर्दै आएको छ भने करिब 10,000 लिटर दुध तथा दुधजन्य पदार्थ बिक्री हुने गरेको छ। अब बिजनेस न्युज,
विश्व बैंकले नेपालका लागि करिब 9.5 अर्ब बराबरको कृषि परियोजना स्वीकृत गरेको छ। नेपालको कृषि क्षेत्रको विकास र कोभिड महामारीको आर्थिक प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनालाई स्वीकृत गरेको हो। यो परियोजनाले कृषि उपजका लागि ग्रामीण बजार सम्पर्क मजबुत गराउने उद्देश्य राखेको छ। खास गरी कृषिका माध्यमबाट महिला उद्यमशीलताको विकासमा यो परियोजना केन्द्रित हुने विश्व बैंकले जनाएको छ। उक्त रकमबाट नेपालले बढी सम्भावना बोकेका चिया, कफी, फलफुल तथा जडीबुटीलाई बजारीकरण गर्न सहयोग पुग्नेछ। विश्व बैंकका अनुसार यो परियोजना 5 प्रदेशमा केन्द्रित हुने भएको छ। प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा परियोजना अन्तर्गत कार्यक्रम सञ्चालन गरिने भएको छ। बिहिबार नेप्से परिसूचक 1.78 अङ्कले घटेर 1645.67 बिन्दुमा कायम भएको छ। दशैंपछि खुलेको शेयर बजारको पहिलो दिन उच्च अङ्कले बढेको भोलिपल्टै बिहिबार शेयर बजारमा सामान्य करेक्सन आएको हो। 192 कम्पनीको 1,03,65,607 कित्ता सेयर 3 अर्ब 3 करोड 76 लाख 94,854 रुपैयाँको सेयर किनबेच भएको छ। अघिल्लो दिन 41 अङ्कले बढेको बजारमा बिहिबार भने कमी आएको छ। वाणिज्य बैंकहरूले उचालेको बजार बिहिबार भने वाणिज्य बैंकिङ समूहमा कमी आएको छ। दशैं बिदाको एक दिन अगाडि 2 अर्बको कारोबार भएको बजारमा बिदा सकिएर खुलेपछि बुधबार 2.75 अर्ब बराबरको कारोबार भएको थियो भने बिहिबार 3 अर्ब 3 करोडको कारोबार भएको छ। अघिल्लो दिन फराकिलो अङ्कले बढेको बजार बिहिबार थोरै करेक्सन भएको लगानीकर्ताको अनुमान छ। कारोबारमा बैंकिङ समूहको उपसूचक 6.27, विकास बैंकको 16.82, उत्पादन तथा प्रशोधन समूहको उपसूचक 34.85ले घटेको छ।
दशैंको बिदा लगत्तै सुन चाँदीको मूल्यमा गिरावट आएको छ। दशैंपछि खुलेको बजारमा बिहिबार सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 94,700 रुपैयाँमा र तेजाबी सुन प्रति तोला 94,200 रुपैयाँमा कारोबार भएको छ। दशैंको बिदामा सुन प्रति तोला 95,700 रुपैयाँमा खरिद बिक्री भएको थियो। चाँदीको भाउ पनि बिहिबार तोलामा 50 रुपैयाँले घटेको छ। चाँदी प्रति तोला 1180 रुपैयाँमा किनबेच भएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1230 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा कमी आएको छ। सुन प्रति औंस 1883 डलर भन्दा बढीमा खरिद बिक्री भएको छ। पछिल्लो केही दिन अघि सुन प्रति औंस 1909 डलरको हाराहारीमा कारोबार भएको थियो।
अब स्पोर्ट्स न्युज।
कोरोना भाइरस महामारीका बीच बंगलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको नेपाली राष्ट्रिय फुटबल टिमले बिहिबारदेखि प्रशिक्षण सुरु गरेको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहिबारबाट त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई अनुमति दिएपछि प्रशिक्षण सुरु भएको हो। नेपालले बालगोपाल महर्जनको नेतृत्वमा प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेको कारण एन्फाले महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। कोरोना भाइरसको महामारीको कारण स्विडेन सरकारले भ्रमणमा कडाई गरेपछि कालिन नेपाल फर्कन नपाएको यसअघि एन्फाले जनाएको छ। यस्तै टिमको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ, गोलकिपर प्रशिक्षकमा प्रकाश मल्ल रहेका छन्। यसअघि कोरोनाका कारण गत चैत 11 देखि सरकारले लागू गरेको लकडाउन तथा निषेधाज्ञाका कारण खेलाडीले प्रशिक्षण गर्न पाएका थिएनन्। नेपालले बंगलादेशसँग ढाकामा दुई मैत्रीपूर्ण खेल खेल्नेछ। ढाका स्थित बंगबन्धु रंगशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुनेछ। दोस्रो मैत्रीपूर्ण मंसिर 2 गते हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिपपछि बंगलादेशसँग खेलेको छैन। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गत प्रशासन विभागका विभागीय प्रमुख कुलबहादुर थापालाई कोरोना भाइरस कोभिड-19 संक्रमण भएको छ। सामान्य लक्षण देखिएपछि थापाले गत मंगलबार PCR परीक्षण गराएका थिए। सोको रिपोर्ट पोजिटिभ आएको थापा स्वयंले पुष्टि गरेका छन्। संक्रमण पुष्टि भएपछि थापाले आफ्नो सम्पर्कमा आएका सबैलाई PCR परीक्षण गराउन समेत आग्रह गरेका छन्। थापा कलङ्की स्थित निवासमा होम आइसोलेसनमा छन्।
अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज।
मुलुकमा 2364 संक्रमित थपिए, संक्रमितको कुल संख्या 1,65,000 नजिक। संक्रमित भन्दा निको हुनेको संख्या बढ्दै पछिल्लो 24 घण्टामा देशभर 3038 जना निको। फ्रन्टलाइनमा खटिएका 11,800 सुरक्षाकर्मीमा कोरोना, प्रहरीमा 6014, सेनामा 4106 र सशस्त्रमा 1691लाई कोरोना। सत्तारूढ नेकपामा पुनः विवाद, एक सातादेखि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच संवादहीनको अवस्था, पार्टी एकताको बाँकी काम अन्यल। देहरादुनमा नेपाली विद्यार्थी कुटिएकोमा उद्धार गर्न काङ्ग्रेसको सरकारसँग माग, पीडित 5 विद्यार्थी महेन्द्रनगर आइपुगे, विद्यार्थीका अभिभावक काठमाडौँमा। गत वर्षको दशैंको तुलनामा यो वर्ष उपत्यका छोड्ने र भित्रिनेको संख्यामा कमी, अहिले दैनिक करिब 5000 मान्छेहरू उपत्यका भित्रिँदै। बस्ती नजिक संक्रमितको शव गाडेको भन्दै कैलालीको धनगढीमा विरोध, शव उत्खनन गरेर अर्को स्थानमा गाड्न माग। प्रदेश 2 मा शुक्रबार सार्वजनिक बिदा, इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसर पारेर बिदा दिइयो। जिल्ला न्यायाधिवक्ताको कार्यालयको निर्देशनमा एक सातापछि मुकेश चौरसिया हत्याकाण्डको मुद्दा दर्ता, 3 जना नियन्त्रणमा। सिराहाको कर्जन्हा नगरपालिकाबाट कटुवा पेस्तोल र लागु औषधसहित 2 जना पक्राउ, पक्राउ पर्नेमा 22 वर्षीय डिम्पल यादव र प्रेमनाथ यादव। कोरोना संक्रमण बढ्दै गएपछि खोटाङको दिक्तेल बजार सिल, स्थानीयवासीको आग्रहमा सिल गरेको प्रशासनको भनाई। बाल विवाह विरुद्ध लुम्बिनी प्रदेश प्रहरीको अभियान सुरु, 15 दिनसम्म अभियान चलाइने। बर्दियामा बाघले दिनहुँ मान्छे मार्न थालेपछि जङ्गलमा क्यामेरा जडान, पहिलो चरणमा बाघको अनुगमन गर्ने। नेपालगञ्जबाट 29 लाख नगदसहित 10 जुवाडे पक्राउ, कानुन बमोजिम कारवाही अगाडि बढेको प्रहरीको भनाई। सुर्खेतमा 250 क्विन्टल चामलसहित ट्रक नियन्त्रणमा, खाद्य संस्थानको चामल बिक्री गर्न लगिएको आशंका। भिटेन नामले चर्चित गायक तथा ऱ्यापर समीर घिसिङलाई कारवाही गर्न प्रहरी प्रधान कार्यालयद्वारा साइबर ब्युरोलाई आदेश। 6 दिन अगाडि युट्युबमा राखेको गीतमा अश्लील शब्दलाई ऱ्याप बनाएको आरोप। विश्व बैंकले स्वीकृत गर्यो नेपालका लागि 9.5 अर्ब बराबरको परियोजना, नेपालको ग्रामीण उद्यम तथा आर्थिक विकासका लागि सहयोग गर्ने। आज एकै दिन 3 अर्ब 3 करोड रुपैयाँ भन्दा धेरैको सेयर किनबेच, सेयर बजार परिसूचक नेप्से 1.78% ऋणात्मक। मध्य भियतनाममा पहिरो जाँदा कम्तीमा 16 को मृत्यु, दर्जनौं मानिस बेपत्ता। फ्रान्सको निस सहरमा छुरा प्रहार, 2 जनाको मृत्यु, कयौं घाइते।
अपराध शून्य जस्तै भएपछि जेल बन्द गर्दै नेदरल्यान्ड्स, नर्वेबाट पैँचोमा कैदी झिकाउँदै। गुजरातका पूर्व मुख्यमन्त्री केशुभाइ पटेलको निधन, 92 वर्षको उमेरमा निधन भएको भारतीय सञ्चार माध्यमले जनायो। भारतमा कोरोना संक्रमित 80 लाख नाघे, 1,20,000 बढीको मृत्यु। र कोरोना भाइरसका कारण लामो समयदेखि रोकिएको नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण बिहिबारबाट सुरु, क्रिकेट भने अन्यलमै।
अब एउटा रोचक प्रसङ्ग।
लकडाउनका कारण बन्द रहेको विश्वका 7 आश्चर्य मध्ये एक पेरुको चर्चित पर्यटकीय स्थल माचु पिच्चु हालै एक पर्यटकका लागि खुल्ला गरिएको छ। पेरुमा लकडाउनका कारण 3 महिनादेखि अड्किरहेका एकजना जापानी पर्यटकका लागि माचु पिच्चु खुल्ला गरिएको हो। ती जापानी पर्यटक माचु पिच्चु घुम्नकै लागि भनी 3 महिना अघि 3 दिने भ्रमणका लागि पेरु पुगेका थिए। तर उनी पेरुमा पुगेकै बेला त्यहाँ लकडाउन भयो, जसका कारण न त उनी माचु पिच्चु नै पुग्न सके न त जापान नै फर्किन पाए। हालै स्थानीय एक मिडियामा अन्तर्वार्ता दिने क्रममा उनले आफू माचु पिच्चु घुम्नका लागि आएको तर 3 महिनादेखि फसिरहेको खुलासा गरेसँगै त्यसले पेरु सरकारको ध्यान खिच्यो। त्यसपछि स्थानीय प्रशासनले ती जापानी पर्यटकलाई लकडाउनकै बीच माचु पिच्चु भ्रमण गर्ने प्रबन्ध गरेको हो। बन्द रहँदै आएको माचु पिच्चु केवल उनै जापानी पर्यटकका लागि मात्र खुल्ला गरिएको हो। माचु पिच्चुलाई प्राय मानिसहरू इन्काहरूको हराएको सहर पनि भन्दछन्। यो भग्नावशेष सहर इन्का साम्राज्यको सबैभन्दा चर्चित प्रतीकमध्ये एक हो।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। झण्डै 10,000मा परीक्षण गर्दा 2300 बढीमा कोरोना संक्रमण, उपत्यकामै 1600 बढी, बागमती प्रदेशमै 11 जनाको मृत्यु। भाइरसले संक्रमितमा पारेको प्रभावले कोरोना निको हुने समय तय गर्ने, निको हुन 2 सातादेखि 8 सातासम्मको समय लाग्ने।
हरियो सागपात फलफुलहरूको आहार व्यवहारमा निकै ध्यान दिनुपर्ने हुन्छ। धुम्रपान र मद्यपानबाट टाढा बस्नुपर्ने हुन्छ।
देहरादुनमा नेपाली विद्यार्थी कुटिएकाको उद्धार गर्न कंग्रेसको सरकारसँग माग, पीडित 5 विद्यार्थी महेन्द्रनगर आइपुगे, विद्यार्थीका अभिभावक काठमाडौँमा। नेकपाका कार्यकर्ता चौरासियाको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै सरकारी वकिल कार्यालय मार्फत 12 जना विरुद्ध जाहेरी दर्ता, 3 जना नियन्त्रणमा। र अमेरिकी राष्ट्रपति निर्वाचन हुन 4 दिन बाँकी, हालसम्मको मत सर्वेक्षणमा ट्रम्प भन्दा बाइडेनलाई 12% अग्रता। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।